नमस्कार सेवा, म सन्तोष वेगा। यतिखेर चाहिँ हामी तपाईहरुलाई झापा जिल्लाको सीतापुरी देखाउँदैछौँ यो साकेला थानमा। र आज चाहिँ 2083 साल जेठ 16 गते शनिबारको दिन आज उभौली पर्वको अवसरमा तपाईहरु देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि यहाँ गेट कति राम्रोसँग सजाइएको छ। र आज चाहिँ राई समुदायका सँगै विभिन्न अरू समुदायकाहरू पनि उपस्थित भएर यहाँनिर मनोरञ्जन गरिन्छ, साकेला नाचिन्छ अनि विभिन्न कुराहरू छ। हामी तपाईहरुलाई यहाँको अपडेट गराउँदैछौँ, यहाँ लगेर देखाउँदैछौँ कसरी मनाइँदैछ सीतापुरीमा उभौली पर्व। र यहाँको सम्पूर्ण अपडेटहरू हेरिसकेपछि कृपया कमेन्ट बक्समा प्रतिक्रिया अनि अपडेटलाई सेयर गरिदिनु होला। बहिनी कहाँबाट हो तपाईँहरू? भाइ कतिजना आउनुभएको छ तपाईँहरू? हजुर 25-30 जना। एकदम राम्रो झपक्क भएर आउनुभएको छ सबैजना है सजिएर। तपाईँहरू त सबैजना दौरा सुरुवालमा चिटिक्क भएर आउनुभएछ है। कतिजना आउनुभएको छ है तपाईँहरू जम्मा? कतिजना आउनुभएको छ जम्मा? सबै तपाईँहरूको केटाको ग्रुप छ है क्या ज्यादा? ए ल है, बहिनीहरू पनि हुनुहुँदो रहेछ सबैजना। हजुर नमस्कार सेवा,
सेवा।
तपाईँ यहाँ
हजुर हजुर, मेरो रत्न कुमार हाङचेन राई।
अध्यक्ष हुनुहुन्छ, तपाईँको शुभ नाम? टोली थोरै बताइदिनु।
यो मेरो चाहिँ हल्दीबारी 2 नम्बर वडा कार्य समितिको टोली हो यो।
टोली हो।
हजुर, आज हाम्रो लगभग 60 जना।
कतिजना आउनुभएको छ आज? कतिजना आउनुभएको छ?
हजुर हजुर,
ए के छ आज तपाईँहरूको साकेलाहरू या नृत्य प्रस्तुत हुन्छ कि के छ?
प्रस्तुत हुन्छ आज। हजुर, हामीलाई तयारी हामीलाई तयारी दिइरहेको छ।
तयारी कति बजी आइपुग्नु भएको छ?
हामीलाई चाहिँ 10:17मा। हजुर
ए त्यसो तपाईँ सबैजनालाई उभौली पर्वको शुभकामना।
हजुर, Thank you. हजुर
उभौली पर्व चाडको होइन, एकपल्ट तपाईँले हाम्रो दर्शक वृन्दहरूलाई चाहिँ शुभकामना दिनु।
हजुर, सेवा। सम्पूर्ण हाम्रो आज 2083 सालको 16 गते शनिबारको दिन हाम्रो उभौली साकेलामा पाल्नुहुने सबै इष्टमित्र, हाम्रो साकेला चेली लिएर आउने टोली, अरू हाम्रो बाहिरबाट आउने गैर सरकार राईहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो उभौली पूजाको शुभकामना भन्न चाहन्छु। नमस्ते, सेवा।
धन्यवाद। म बहिनीहरूसँग कुरा गर्छु ल, धन्यवाद।
हुन्छ हुन्छ, ए ल।
बहिनीहरू आउनु त थोरै। र हामी निरन्तर रूपमा चाहिँ नानीहरूसँग गफ गर्दैछौँ है। नानीहरू आउनु त सबैजना देखिनु पर्यो नि के कसो हो त।
हजुर। आऊ योना, आऊ सुन्नु, तिमी चाहिँ किन लजाउनु?
र कतिजना हुनुहुन्छ तपाईँहरू ग्रुपमा जम्मा?
हाम्रो ग्रुपमा चाहिँ 60 जना छ।
र त्यति राम्रोसँग सजिएर आउनु भएको छ है। अरू बेला पनि कार्यक्रमहरूतिर गइराख्नुहुन्छ तपाईँहरू है। कति कति क्लासमा पढ्नुहुन्छ नानीहरू?
म 11, म 9, म 10मा, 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 8मा।
11, 9मा, 10मा, 10मा। ल सबैजना पढ्ने विद्यार्थीहरू हुँदो रहेछ है। अनि अहिले उधौली पर्व, उभौली पर्वको एकदम रोनक छ, जताततै चाहिँ साकेला नृत्यहरू हेर्न पाइन्छ है। तपाईँहरूले पनि तयारी गर्नुभएको रहेछ हो। के छ यहाँनिर आज प्रतियोगिता पनि हुँदैछ कि? तपाईँहरूले स्लो डान्स चाहिँ गर्दै हुनुहुन्छ। के छ तपाईँहरूको यो कल्चर? तपाईँहरूलाई कतिको माया गर्नुहुन्छ, कतिको ठाउँमा तपाईँहरूले के रहेछ नानी?
सबैजना भेला भएर अब सबैजना भेला भएर अब आफ्नो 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 चाडलाई रिप्रेजेन्ट गर्ने,
जस्तै कि
अब साकेला, चासो त्यस्तैहरू।
साकेला मनाउने होइन, यसरी चाहिँ आफ्नो जातीय पोसाकमा उपस्थित हुने, जसरी तपाईँहरू झपक्कै राम्रै बनिएर आउनु भएको छ सबैजना है। ओके ठिक छ, यतापट्टि पालो गर्ने यी बहिनीलाई पनि दिन्छु एकपल्ट।
यतिखेर चाहिँ हाम्रो साथमा आयोजक टिमबाट हुनुहुन्छ, कृपया तपाईँको परिचय बताइदिनुहोस् न।
सेवा। म मिलन रुम्दाली, किराँत राई विद्यार्थी सङ्घ झापा जिल्लाको अध्यक्ष र यहाँको आजको कार्यक्रमको स्वयंसेवकको मुख्य जिम्मेवारी विद्यार्थीको रहने भएको हुँदा हामी सबैजना हिजोदेखि नै हामी खटिरहेका छौँ। यसो भएको हुँदाखेरि अहिले आज साकेला सिली प्रदर्शनको क्रममा लगभग लगभग 40वटा नृत्य टोली रहेको छ र त्यसमा छिमेकी पालिका इलाम पाँच थरबाट पनि र छिमेकी राष्ट्रबाट पनि उपस्थिति हुने खबर आइरहेको छ। त्यसो भएको हुँदाखेरि लगभग यो सालको साकेला समापन भव्यताका साथ सम्पन्न हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र त्यही अनुसार हामीले पनि खटिरहेका छौँ।
सर, थोरै अलिकति उभौली पर्वको बारेमा छोटो मिठो बताइदिनुहोस् न।
धन्यवाद। यो विशेष गरी यो उभौलीलाई चाहिँ पर्वभन्दा पनि विशेष गरी चाड भन्ने गर्छौँ हामी। पर्व चाहिँ कुनै पनि एउटा विजय उत्सव, कसैको चाहिँ नि मृत्युवरण गरिसके पछाडि उत्सवको रूपमा मनाउनेलाई पर्व भन्ने गरिन्छ भने हाम्रो चाहिँ विशेष गरी चाड रहेको छ। र सम्पूर्ण यो उभौली यो चाहिँ अब बालीनाली भित्राउने क्रमभन्दा अगाडि यो रोप्नुको लागि चाहिँ नि बिउ बिजन छर्ने क्रममा र पुर्खाहरूले दुईवटा समयलाई विशेष गरी मध्यनजर गरेर चाहिँ विभाजित गरेको हुँदा र यो उधौली र उभौलीलाई विशेष मान्ने गरिन्छ किराँत समुदायले। र उभौली गर्मी लागे सँगसँगै उभौलीलाई चाहिँ यो बिउ बिजन अन्नबाली छर्ने क्रममा किरा फटेङ्ग्रा नलागोस् र राम्रो बिउ बिजन उत्पादन भएर र अन्नबाली राम्रो होस् भन्ने हिसाबले प्रकृतिलाई पुज्दै र पुर्खाहरूले गरेको सङ्घर्षलाई धन्यवाद र सम्मान व्यक्त गर्ने एउटा चाड रहेको छ विशेष गरी।
धन्यवाद सर, तपाईँको व्यस्तताको बावजुद पनि तपाईँसँग थोरै कुरा गर्न पाइयो, त्यसको लागि धन्यवाद सर।
हुन्छ।
Thank you. हजुर सेवा, हजुर कुन ठाउँबाट आउनुभयो तपाईँहरू? तपाईँको शुभ नाम? तपाईँ के हुनुहुन्छ समितिको? ए, आज जिम्मेवारी चाहिँ तपाईँले लिनुभएको छ यहाँ। कतिजना आउनुभएको छ तपाईँहरू? भाइ बहिनीहरू कुन ठाउँबाट आउनुभयो तपाईँहरू? सेवा कहाँबाट आउनुभयो? कतिजना आउनुभएको छ? कतिजना आउनुभएको छ?
हामी धेरै छौँ।
ए लाइन हो। सेवा बहिनी, सेवा सेवा है, सबैलाई सेवा सेवा। कुन ठाउँबाट आउनुभयो तपाईँहरू? तिमी त बाहुनी जस्तै छौ त बहिनी। ए हे सेवा हजुर नानी, सेवा सेवा है, सेवा सेवा। धेरैजना आउनुभएछ नि तपाईँहरू, सेवा है। कतिजना आउनुभयो तपाईँहरू? कतिजना आउनुहुन्छ? कतिजना आउनुभएको छ बहिनी तपाईँहरू? तपाईँको त अलिक फरक खालको ड्रेस छ त, यो के ड्रेस हो यो?
यो एउटा नानाले लगाउनु भएको कि।
हजुर, ए राम्रो देखिरहेछ ल।